आजको युग सीसीटीभी क्यामेराको युग। यदि तपाईँ घरमा हुनुहुन्छ आफ्नो अफिसको निगरानी घरबाटै गर्न सक्नुहुन्छ। यदि तपाईँ विदेशमा हुनुहुन्छ तपाईँले आफ्नो घरको सुरक्षा मोबाइलबाटै गर्न सक्नुहुन्छ।
जति बेलादेखि क्यामेरा लगाएँ 3 वर्ष अगाडिदेखि अहिलेसम्म कुनै केही समस्या पनि आएको छैन, राम्रोसँग काम गरिरहेछ। त्यो क्यामेरा फेरि एक सेट थप्न मन लाग्यो, माथि छतमा पनि राखौँ भन्ने भयो, त्यो चाहिने भयो भाइ, दिनुपर्ने भयो, निकाल्नु त।
हजुर हजुर, क्यामेरा चाहिने भयो।
त्यो मैले लगाएको क्यामेरा कहाँ छ दिनु होला। भाइले गएर गरेको मेहनतहरू र काम म एकदम खुसी भएको भएर फेरि यही हो मेरो सेट।
हजुर हजुर हजुर, यही हो दाइ।
जुन जुन होस्टेलमा हामीले 18-20वटा होस्टेलमा लगाइयो होइन, मबाट सुरुवात भएर सबै भाइहरू सन्तुष्टि छन् भने जस्तो छ क्यामेरा।
हजुर हजुर हजुर
काम जे गर्नुपर्ने उसले राम्रो काम गरिरहेछ होइन।
हजुर
जसको क्यामेराको खाँचो छ होइन, उहाँहरूले आएर यो बेताल इन्टरनेसनल भन्ने यहाँ हाम्रो पुतली सडकको हाइवेको के भन्छ पुलिस पिटको छेउमै नजिकै देब्रेपट्टि साइडमा भ्याली हस्पिटल नजिकै आउनु होला।
हजुर हजुर हो।
आएर एकपल्ट छलफल गरेर डिल गरेर क्यामेरा सबैले हाल्नु होला। धन्यवाद, नमस्कार।
यो चाहिँ तपाईँको हिकभिजनको साउन्ड सहित कलर क्यामेरा जुन चाहिँ हाम्रो आइपीमा रहेको छ। यसको रेन्ज भनेको हाम्रो 30 मिटरको रहनेछ भनेपछि राति पनि यसले चाहिँ साउन्ड सहित तपाईँको कलर भिडियो क्वालिटी निकाल्छ। जस्तै तपाईँले मैले यस्तो किसिमको लुगा लाएको छु, ब्ल्याक एन्ड व्हाइटले चाहिँ त्यसलाई ब्ल्याक एन्ड व्हाइट नै देखाइदिन्छ भनेपछि यो वाला क्यामेराले चाहिँ जस्तो मान्छे छ कालो छ कालै देखाउँछ, गोरो छ गोरै देखाउँछ।
के छ भाइ खबर?
दाइ नमस्ते, आराम हुनुहुन्छ दाइ?
नमस्ते मेरो भाइ, आराम भाइ, सबै ठिक छ।
के कसो पाल्नुभयो?
के छ तिम्रो खबर भाइ? मलाई त्यो मैले पहिला लगाएको क्यामेरा थियो नि, त्यो क्यामेरा फेरि एक सेट थप्न मन लाग्यो, माथि छतमा पनि राखौँ भन्ने भयो, त्यो चाहिने भयो भाइ, दिनुपर्ने भयो, निकाल्नु त।
हजुर हजुर हजुर, क्यामेरा चाहिने भयो।
त्यो मैले लगाएको क्यामेरा कहाँ छ दिनु होला। एकदम खुसी छु त्यो क्यामेरा जोडिदिएर भाइले गएर गरेको मेहनतहरू र काम म एकदम खुसी भएको भएर फेरि यही हो मेरो सेट।
हजुर हजुर हजुर, यही हो दाइ।
ल यो
अब एउटा चाहिँ हाम्रो तपाईँले त ठिक छ लाउनु भएको छ होइन, तपाईँ जस्तै धेरै क्यामेरा लाउने सोच त धेरैको होला।
हजुर हजुर,
विगत तपाईँले हामीबाट 3 वर्षदेखि सेवा लिइराख्नु भएको छ होइन। क्यामेरा हामीले तपाईँले एउटा शुभदीप बोइज होस्टेलमा हामीले स्टार्टिङमा बागबजारमा क्यामेरा हालेका थियौँ। शुभदीप बोइज होस्टेलबाट हामीले बागबजारको 20 देखि 25वटा होस्टेलहरू भइसक्यो होला।
होस्टेलहरू सबै लगाइयो,
त्यो हजुरले नै भनेर हामीले क्यामेरा इन्स्टलेसन गरे हो होइन।
सबै भाइहरू सन्तुष्टि छन्। जहाँ जहाँ हामीले काम गरेको छ, जुन जुन होस्टेलमा हामीले 18-20वटा होस्टेलमा लगाइयो होइन, मबाट सुरुवात भएर सबै भाइहरू सन्तुष्टि छन् भने जस्तो छ क्यामेरा।
हजुर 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 हजुर
काम जे गर्नुपर्ने उसले राम्रो काम गरिरहेछ होइन, त्यही भएर म खुसी भएर फेरि एक सेट माथि अर्को पनि थपौँ भन्ने धारणा लिएर आएको छु।
हजुर हजुर हजुर,
सेट पुरै यही त होला मेरो होइन?
सेट यही हो। जस्तै अब के पनि भनिदिनु पर्यो भन्दाखेरि तपाईँकोमा चाहिँ क्यामेरा लाए 3 वर्षदेखि चाहिँ प्रब्लम कति पाउनुभयो, हामी तपाईँको होस्टेलमा प्रब्लम फेस गर्नलाई कति चोटि आयो त्यो पनि भनिदिनु पर्यो।
होइन भाइहरू मेरो, मैले जति बेलादेखि क्यामेरा लगाएँ 3 वर्ष अगाडिदेखि अहिलेसम्म कुनै केही समस्या पनि आएको छैन, राम्रोसँग काम गरिरहेछ। त्यही भएर म आफू पनि लिन आएको र अरूलाई पनि मैले चाहिँ लगेर मेरो प्रेरित अनुसारले मेरो भनाइ अनुसार बुझेर लगेर उनीहरूले पनि युज गरिरहेछन्। काहीँ केही समस्या आएको छैन। जसलाई यो क्यामेरा जोड्नुपर्ने आवश्यकता छ, जसको क्यामेराको खाँचो छ होइन, उहाँहरूले आएर बेताल इन्टरनेसनल हाम्रो जुन चाहिँ यहाँ अफिस छ, यहाँ आएर भेटेर सम्पूर्णलाई क्यामेरा जोड्नको लागि म निर्देशन गर्दछु।
हजुर हजुर
म आफैले जोडेको छु, आउनु होला, हेर्नु होला, मेरोमा आउनु होला होइन, के कस्तो छ हेरेर अनि मात्र जोड्नु होला, ल बुझेर।
हजुर, जस्तै अब के भयो भन्दाखेरि तपाईँको बागबजारमा त अब तपाईँले चाहिँ ठिक छ, यहाँ तपाईँलाई प्राइस राम्रो लाग्यो, यहाँको मान्छेहरू राम्रो लागेर पनि तपाईँले लाउनु भयो होला होइन। अब 20-25वटा होस्टेलमा इन्स्टलेसन गर्दाखेरि चाहिँ उनीहरूले त प्राइस पक्कै अरूबाट पनि मागे होला होइन। अब त्यसको लागि चाहिँ के छ, तपाईँले भन्नुभएको थियो कि अथवा उहाँहरूले के भनेर चाहिँ त हामीबाट क्यामेरा लाउनु भयो?
प्राइजको कुरा गर्ने, प्राइजको कुरा के भने म पनि अन्त सबैतिर बुझेर मात्र आएर यहाँबाट लगाएको हुँ।
हजुर
कहाँनिर सस्तो छ, कहाँनिर सुलभ छ, कहाँनिर 2 पैसा कम हुन्छ भनेर बुझ्दै आउँदा यहाँ सस्तो पनि भेटाएँ र काम पनि भने पनि गरिरहेको भएर म सन्तुष्टि।
हजुर हजुर
म लगायत म मेरो उसबाट जसले जतिजनाले जोडेको छ सबैजना सन्तुष्टि हुनुहुन्छ।
हजुर हजुर,
त्यस्तो भनेको भन्दा फरक केही पनि छैन। ल
भनेको भन्दा केही फरक सामग्रीहरू त्यस्तो केही छ भनेपछि अहिले यहाँ पुरै खुलासा गरिदिनु दाइ।
छैन, त्यस्तो छैन, जे भनेर दिएको छ
त्यो चाहिँ अब कतिपय मानिसहरूले के पनि सोच्लान् भन्दाखेरि भिडियो बनाउनलाई लिएर आउनुभयो भनेर पनि सोच्लान्, तपाईँलाई नयाँ क्यामेरा चाहिएर चाहिँ तपाईँ आउनुभयो हो।
त्यसो होइन। यो मैले प्लस गर्न खोजेको, मसँग 4वटा क्यामेरा थियो, 5वटा क्यामेरा पार्न खोजेको हुँ।
हजुर
मलाई अहिले आवश्यकता अनुसार एक ठाउँ अलिक कम भएको अनुभव भयो, त्यसलाई पनि थप्यो भने राम्रो हुनेछ।
हजुर
सबै कुरा भने बमोजिमको क्यामेरा छ होइन, सबै कुरा काम जस्तो तरिकाले गर्नुपर्ने गरिरहेको छ।
हजुर,
अब नाइट भिजन क्यामेरा टक टक सबै जस्ताको त्यस्तै देखाइरहेको छ होइन,
भनेपछि तपाईँले कलरमा कलर, साउन्डमा साउन्ड सबै पाउनु भएको छ।
सबै खोजे बमोजिमको छ। म सन्तुष्टि भएको कारणले नि म आएको हुँ, नत्र किन आउँथेँ म फर्केर फेरि होइन।
हजुर हजुर।
त्यो कुरा हो। त्यही भएर जसलाई आवश्यकता भएको छ आएर बुझ्नु होला, अफिसमै आएर सरसल्लाह गर्नु होला, डिसिजन गर्नु होला। अन्तभन्दा केही 2-4 पैसा 2-4 हजार सस्तो पाउनुहुनेछ।
भने बमोजिमको क्यामेरा पाउनुहुनेछ।
अनि क्वालिटीमा पनि अरूको जस्तै अब तपाईँको यस्तो छ, 2 वर्षपछि तपाईँ 3 वर्ष भयो होइन तपाईँले लाउनु भएको, 3 वर्षमा तपाईँको क्वालिटी घट्या छ अथवा सेम क्वालिटी पाउनु भएको छ?
क्वालिटीमा नम्बर 1 हुन्छ। अरूको मैले 3 वर्ष ढक्रको भयो, मेरो जस्ताको तस्तै छ, जस्तो राखेको थियो त्यस्तै छ। क्वालिटीहरू जे भनेर राखेको थियो, हामीले जुन सल्लाह गरेको थियो पहिला फाइनलीमा त्यही भइरहेछ, कुनै केही फरक पनि छैन, समस्या पनि आजसम्म कुनै एकपल्ट आएको छैन।
हजुर।
अब म क्यामेरा प्लस गर्न चाहन्छु, त्यही कुरा
अनि जस्तै अब तपाईँको यो भिडियो हेरेर पनि कतिपय मानिसहरूलाई चाहिँ त्यो क्यामेरा इन्स्टलेसन गर्ने सोच चाहिँ पक्कै आयो होला होइन। यदि इन्स्टलेसन गर्ने मानिसहरूलाई चाहिँ तपाईँको तर्फबाट के भन्नुहुन्छ?
म त त्यही भन्छु। मैले अघि पनि भने, फेरि त्यही कुरा दोहोऱ्याउँछु, आउनु होला एकपल्ट, मेरो मैले राखेको ठाउँ पनि हेर्नु होला।
हजुर
यहाँको अफिसको विश्वास भएन, यदि भएन क्यामेरा के हो भन्ने दोधारमा हुनुहुन्छ भने मैले जहाँ युज गरेको छु त्यहाँ आएर हेर्नु होला, के कस्तो काम गर्छ, नाइटमा कस्तो गर्छ, डेमा कस्तो गर्छ, के फरक पाउनुहुन्छ हेर्नु होला, अनि बुझेर मेरो आधारले कहाँ के गर्नु पनि मेरो हिसाबले गर्नु होला।
हजुर हजुर हजुर।
म त्यही भन्न चाहन्छु।
हुन्छ हुन्छ दाइ, हुन्छ हुन्छ, धन्यवाद दाइ।
हस् ल, मलाई यो क्यामेरा ब्याक ल म लागेँ है त।
हुन्छ हुन्छ। यो क्यामेरा बाबु, यो क्यामेरा प्याक
ल हुन्छ, यति लगाइदिनु होला, सेट पुरै यहीँ छ है।
सेट पुरै यहीँ छ, तपाईँलाई अरूको भन्दा रिजनेबल प्राइसमा तपाईँले पाउनु।
ओके, धन्यवाद। लास्टमा पनि म अझै अन्तिम चरणमा के भन्न चाहन्छु भने यो क्यामेरा जोडेर हेर्नु होला, यसमा भने बमोजिमको कुनै केही फरक पर्दैन, जे छ त्यो छ। यो बेताल इन्टरनेसनल भन्ने यहाँ हाम्रो पुतली सडकको हाइवेको के भन्छ पुलिस स्पिडको छेउमै नजिकै देब्रेपट्टि साइडमा भ्याली हस्पिटल नजिकै आउनु होला।
हजुर हजुर हो।
आएर एकपल्ट छलफल गरेर डिल गरेर क्यामेरा सबैले हाल्नु होला। धन्यवाद, नमस्कार।
आजको युग सीसीटीभी क्यामेराको युग। यदि तपाईँ घरमा हुनुहुन्छ आफ्नो अफिसको निगरानी घरबाटै गर्न सक्नुहुन्छ। यदि तपाईँ विदेशमा हुनुहुन्छ तपाईँले आफ्नो घरको सुरक्षा मोबाइलबाटै गर्न सक्नुहुन्छ अब सीसीटीभी क्यामेराको थ्रुबाट, किनकि बेताल इन्टरनेसनलले तपाईँहरूको लागि कलर सहित साउन्ड आउने क्यामेरा लिएर आइसकेको छ, जसमा चाहिँ तपाईँले बोलेको साउन्ड पनि सुन्न सक्नुहुन्छ र राति पनि तपाईँको अँध्यारो भएको ठाउँमा पनि क्यामेराले नै कलर फालेर तपाईँको उज्यालो बनाउने जिम्मा अब बेताल इन्टरनेसनलले लिएको छ, जसमा चाहिँ तपाईँले कलर क्यामेरा पनि पाउन सक्नुहुन्छ, साउन्ड भएको क्यामेरा, मोटराइज पिटिजेट, जुनसुकै किसिमको क्यामेरा चाहियो तपाईँले अब तपाईँलाई बेताल इन्टरनेसनलले उपलब्ध गराउँछ। अरूको भन्दा एकदमै कम प्राइसमा चाहिँ तपाईँले क्यामेरा पाउन सक्नुहुन्छ। हाम्रो काठमाडौँ भ्यालीमा मात्रै नभएर काठमाडौँ बाहिरका जिल्लाहरूमा पनि एज पर प्रोजेक्ट अनुसारले क्यामेरा इन्स्टलेसनको काम गरिन्छ। कतिपय ठाउँहरूमा चाहिँ हामीले वाट्सएपको माध्यमबाट पनि क्यामेरा इन्स्टलेसन गराएका छौँ बाहिरी जिल्लाहरूमा अथवा बाहिरी ठाउँहरूमा। यदि तपाईँलाई पनि आफ्नो घर, अफिस, रेस्टुरेन्ट, गोदाम, तपाईँले जुनसुकै किसिमको व्यवसाय गर्नुहुन्छ त्यस्तो ठाउँमा चाहिँ तपाईँले सीसीटीभी क्यामेरा जडान गर्ने सोच्नु भएको छ भनेपछि एकचोटि तपाईँले बेताल इन्टरनेसनल सेवाको मौका अवश्य दिनुहोस्। तपाईँले चाहिँ अरू ठाउँको भन्दा एकदमै सन्तुष्टि पाउनुहुन्छ र अरू ठाउँको भन्दा एकदमै सस्तो प्राइसमा चाहिँ तपाईँले क्यामेरा इन्स्टलेसन तपाईँलाई बेताल इन्टरनेसनलले गर्छ र सस्तो प्राइसमा पनि तपाईँले पाउनुहुन्छ। यदि तपाईँलाई हाम्रो लोकेसनको बारेमा कन्फ्युज भइरहेछ भनेपछि हाम्रो लोकेसन रहेको छ पुतली सडक काठमाडौँ। पुतली सडक चोकबाट तपाईँले 100 मिटर अगाडि आउनुभयो भनेपछि तपाईँले लेफ्ट ह्यान्ड साइडमा बेताल इन्टरनेसनल भनेर देख्न सक्नुहुन्छ। भनेपछि यदि तपाईँ सिंहदरबारबाट आइराख्नु भएको छ भनेपछि सेयर मार्केटबाट अलिकति अगाडि 20 मिटर अगाडि राइट ह्यान्ड साइडमा चाहिँ बेताल इन्टरनेसनल देख्न सक्नुहुन्छ। अथवा तपाईँले वाट्सएपबाट पनि हामीले क्यामेराको कोटेसन पठाइदिन्छौँ। तपाईँले जस्तो किसिमको क्यामेरा चाहिएको छ त्यो फोटोसहित हामीले तपाईँलाई उपलब्ध गराइदिन सक्छौँ। वाट्सएपबाट तपाईँले जस्तै कलर क्यामेरा चाहियो कि तपाईँले साउन्ड आउनेवाला चाहियो कि 30 मिटरको रेन्ज, 40 मिटरको रेन्ज, जस्तो किसिमको तपाईँले क्यामेरा तपाईँले दिनुहुन्छ हामीलाई यस्तो किसिमको क्यामेरा चाहियो भनेर हामीले त्यस्तै किसिमको क्यामेराको कोटेसन तपाईँलाई पठाइदिन्छौँ। फुल पिक्चरसहित तपाईँलाई त्यसको क्वालिटीसहितको फोटो तपाईँलाई हालिदिन्छौँ। तपाईँले त्यसबाट चुज गरेर चाहिँ हामीलाई भनिदिनु पर्ने हुन्छ हामीले चाहिँ यो वाला क्यामेरा लगाउने हो भनेर। त्यसको लागि हाम्रो वाट्सएप नम्बर रहेको छ 9802069528, 9802069528 मा सम्पर्क गरेर पनि तपाईँले बुझ्न सक्नुहुन्छ। यदि तपाईँले पनि घर, अफिस, गोदाम, रेस्टुरेन्टहरूको सेक्युरिटी चाहिएको छ भने तुरुन्त गर्नुहोस्, पछि चोरी हुन्छ, पछि लफडा होला, बेलैमा आज सचेत हुनुहोस्, सीसीटीभी क्यामेरा जडान गरिहाल्नुहोस्। अब यो चाहिँ के हो भनेर तपाईँले कन्फ्युज हुनु पर्दैन। यो भनेको चाहिँ तपाईँको पिओई स्विच हो होइन। अब कतिपय ठाउँहरूमा चाहिँ तपाईँले अब क्यामेरा चाहिँ इन्स्टलेसन गर्नुभयो, अब तर त्यो क्यामेराको क्वालिटी कस्तो आइरहेछ र क्यामेरा तपाईँले क्लिक गर्दाखेरि कतिको स्पिड छ भन्ने कुरा तपाईँको पिओई स्विचले निर्धारण गर्छ। अब त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै यो भनेको चाहिँ तपाईँको हिकभिजन ब्रान्डको पिओई स्विच हो होइन। यो स्विच भनेको नर्मली अर्को गिगाबाइट स्विच र यसको नर्मल स्विचको क्वालिटी लगभग लगभग त्यसको पावरदेखि लिएर सबै कुराहरू एउटै हुन्छ। यो वाला राख्नुभयो भनेपछि तपाईँको 2-4 हजार रुपियाँ अर्को स्विचभन्दा तपाईँको महँगो पर्छ, तर सामान चाहिँ एकदम जिनोन सामान हुन्छ कि यो वाला पिओई स्विच हाल्नुभयो भने तपाईँको क्यामेरा पनि स्पिड हुन्छ, क्वालिटी पनि क्लियर हुन्छ। अनि अर्को भनेको जस्तै यो वाला भनेको हाम्रो नर्मल स्विच हुन्छ होइन। अब यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको सस्तो आउँछ, त्योभन्दा 2-3 हजार रुपियाँ नै सस्तो पर्ला। तर के हुन्छ तपाईँको क्यामेरा जस्तै तपाईँले अब राइट क्लिक गर्नुभयो भनेपछि माउसले तपाईँको क्यामेरा एकदमै ढिलो खुल्ने किसिमको तपाईँको समस्या छ भनेपछि त्यो तपाईँको पिओई स्विचले समस्या ल्याउँछ। अनि अर्को कुरा भनेको जस्तै तपाईँले अब केबलमा पनि फरक पर्छ कि अब तपाईँले नर्मल खाले केबल युज गर्नु भएको छ भने पनि त्यो राम्रोवाला स्विच राख्नुभयो भने अलिकति स्पिड हुन्छ। अब नर्मल खाले नै तपाईँले केबल राख्नुभयो, त्यो 15-20 रुपियाँ पर्ने मिटर केबलवाला राख्नुभयो, अनि तपाईँको स्विच पनि योवाला नै राख्नु भएको छ भनेपछि चाहिँ तपाईँको एकदमै समस्या आउँछ कि तपाईँको क्यामेरा नै खुल्दैन। त्यही भएर बरु 2000 रुपियाँ एक्स्ट्रा तिर्ने, तर लगाइसकेपछि सामान तपाईँले जिनाउन लाउनुहोस्। यो चाहिँ तपाईँको हिकभिजनको साउन्ड सहित कलर क्यामेरा जुन चाहिँ हाम्रो आइपीमा रहेको छ। यसको रेन्ज भनेको हाम्रो 30 मिटरको रहनेछ भनेपछि राति पनि यसले चाहिँ साउन्ड सहित तपाईँको कलर भिडियो क्वालिटी निकाल्छ। जस्तै तपाईँले मैले यस्तो किसिमको लुगा लगाएको छु, ब्ल्याक एन्ड व्हाइटले चाहिँ त्यसलाई ब्ल्याक एन्ड व्हाइट नै देखाइदिन्छ भनेपछि यो वाला क्यामेराले चाहिँ जस्तो मान्छे छ कालो छ कालै देखाउँछ, गोरो छ गोरै देखाउँछ, जस्तो किसिमको लुगा लगाएको छ त्यस्तै किसिमको देखाउँछ। यसमा चाहिँ तपाईँहरूले जस्तै के हुन्छ भन्दाखेरि यसको रेन्ज 30 मिटर छ, अब तपाईँलाई 30 मिटरले पुग्दैन, तपाईँको रेन्ज अलिकति ग्राउन्ड ठुलो छ भनेपछि तपाईँले यसमै 40 मिटरको रेन्ज कभरेज गर्ने पनि पाउनुहुन्छ, 50 मिटरको रेन्ज कभर गर्नु पनि पाउनुहुन्छ। जस्तै तपाईँलाई कतिपय ठाउँहरूमा त्यो मोटराइज लेन्स भएको क्यामेरा पनि चाहिएको हुनसक्छ, त्यो वाला पनि आउँछ। कतिपय ठाउँहरूमा चाहिँ त्यो घुमाउने हुन्छ नि, रोडहरूमा लगाएको पिटिजेट भन्छ त्यसलाई, त्यो वाला पनि लाउन इच्छा छ भनेपछि त्यो वाला क्यामेरा पनि पाउँछ कि तपाईँको पिटिजेट कन्ट्रोल गर्न सक्ने पनि पाउनुहुन्छ। हामीसँग चाहिँ अरू ब्रान्डमा नभएर नेपालकै नम्बर 1 हिकभिजन ब्रान्डमा चाहिँ तपाईँले क्यामेरा छ। अरूको भन्दा तपाईँले अरूको भन्दा सस्तै पाउनुहुन्छ, तर अरू ब्रान्डको भन्दा चाहिँ 2-4 हजार रुपियाँ महँगो पर्छ। यदि तपाईँले पनि क्यामेरा इन्स्टलेसन गर्ने सोच छ भनेपछि तपाईँले एकचोटि पुतली सडकमा रहेको बेताल इन्टरनेसनललाई सम्झिनुहोस्, जहाँबाट तपाईँले अरूको भन्दा राम्रो किसिमको सर्भिस पाउनुहुन्छ र राम्रो किसिमको क्वालिटी भएको क्यामेराहरू पाउनुहुन्छ। जुन चाहिँ तपाईँको जस्तो किसिमको अहिले क्वालिटी दिइरहेको छ त्यही क्वालिटी तपाईँले 2-3 वर्षपछि पनि पाउनुहुन्छ। जसमा चाहिँ तपाईँको धुलो धुवाँ कतिपय क्यामेराहरूमा के हुन्छ भन्दाखेरि जुन चाहिँ लोकल ब्रान्डको क्यामेराहरू हुन्छ, 1200-1500 आउने किसिमको क्यामेराहरू जुन हुन्छ त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर प्वालहरू हुन्छ, जहाँबाट चाहिँ धुलो धुवाहरू भित्र पसेर तपाईँको 6-7 महिनापछि त्यो क्यामेराले ब्लर हान्छ भनेपछि यस्तो किसिमको क्यामेराले चाहिँ तपाईँको पुरै लेन्सहरू अफ हुन्छ। जस्तो क्वालिटी अहिले पाउनुभयो 2 वर्षपछि पनि त्यही किसिमको क्वालिटी पाउनुहुन्छ।